हामीलाई यस्तो के भन्छ नि, सर्भिस गरिदिनु भएकोमा एकदमै धन्यवाद दिन चाहन्छु। दादा, मामा, अङ्कल, मान्छे चाहिँ यत्रो, वाइ चाहिँ यत्रो।
सोमबार रिपोर्ट।
लु भर्खर पालो गरौँ है, पालो गरौँ। ए बडा पो हुनुहुँदो रहेछ। यहाँ हुनुहुन्छ हाम्रो मम्मी र बुवा।
गर्मी भइरहेछ नि, तर गर्मी भए पनि भिड्नु परेको छ।
भो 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 सवारी गर्नुभयो हजुरहरू भर्खर मन्दिर? म फर्स्ट टाइम आएको। अनि हजुर, ए जोगाइदिनु है, जोगाइदिनु है। एउटा हात खाली छैन मेरो। ओन्ली अन my कान्छा भदा है गाइज। अब म के साह्रो गर। हाई एभ्रिवान, सेवा नमस्ते, हजुरहरूलाई स्वागत छ मेरो च्यानलमा, मेरो अर्को नयाँ भिडियोमा। म चाहिँ हजुरको प्यारे विनिता राई खतिवडा फ्रम लेटाङ मोरङबाट आयो। हजुरहरू सबैजना सन्चै हुनुहुन्छ, बिजी अनि व्यस्त पनि हुनुहुन्छ भन्ने आशाका साथ म मेरो न्यू डे न्यू ब्लग लिएर हजुरहरूको सामु उपस्थित भइसकेको छु। अनि आज चाहिँ म बेलुका बेलुका टाइममा चाहिँ भिडियो स्टार्ट गरेको छु गाइस। किन भन्दाखेरि चाहिँ आज स्कुलबाट म भर्खर आएको अनि मेरो भदाको छोरी र छोराको चाहिँ छेवा र गुन्यु चलिरहेको छ। सो हामी चाहिँ त्यहाँनिर जानको लागि एकैचोटि रेडी भएर स्कुलबाट आएर ड्रेस चेन्ज गरेर र हल्का मेकअप यसो लिपपोत गरेर चाहिँ भिडियो स्टार्ट गरिरहेको छु। अनि मेरो काशबिज पनि रेडी भइसकेको छ जामा लगाएर। अनि बाहिर चाहिँ मम्मी र बहिनी हुनुहुन्छ। सो गाइज, आजको हाम्रो नाइट हुँदै गरेको रिमरिम के भन्छ त्यसलाई, घाम अस्ताउँदै गरेको भिडियो के कस्तो हुन्छ मन पराइदिनु होला। अनि लाइक, सेयर, कमेन्ट, सब्सक्राइब गर्नु नभुल्नु होला साथीहरू। अनि मेरो भिडियोहरू चाहिँ कति एडिटिङ पनि गर्नु भ्याएको हुँदैन, फेरि बोलिरहेको छु म।
तू तो गया बेटे।
मेरो भिडियोहरू चाहिँ अब मेरो भिडियो चाहिँ कति एडिटिङहरू पनि गर्नु भ्याउँदिनँ, किन भन्दाखेरि चाहिँ अब यस्तो हो नि त, नानी छ अनि फेरि यताउति काम हुन्छ है, अनि टाइम पनि हुँदैन। ए गले नानी यता साइडमा आऊ, अनि यता यहाँ बस यहाँ। अनि त्यो भएको कारणले चाहिँ कति एडिटिङहरू पनि मिस्टेक हुन्छ होला, हजुरहरूलाई क्षमा प्रार्थी छु होइन। यस्तो नमस्ते गाइज, यहाँ छ। अनि मेरो एडिटिङहरू चाहिँ अलिकति अब राम्रो त्यस्तो खासै राम्रो हुँदैन। म बिजी भएको कारणले चाहिँ एडिट गर्नु एकदमै भ्याइ नभ्याइ भएको कारणले एडिट गरेको हुन्छु। कहिलेकाहीँ अब भिडियोहरू पनि नराम्रो हुनसक्छ, एडिटिङ नराम्रो हुनसक्छ। सो त्यसको लागि म सरी भन्न चाहन्छु गाइस। सो अब हामी चाहिँ तल जानु लागेको। बाहिर त अलिकति उज्यालै छ, यहाँ कोठाभित्र भएपछि यो हाम्रो होचो भएको कारणले चाहिँ अँध्यारो अँध्यारो देखिन्छ भिडियो। पसिना यति धेरै, मोरङमा यति धेरै गर्मी र पसिना छ गाइस। अनि त्यसपछिबाट चाहिँ अब हामी लाग्दैछौँ, के कस्तो हुन्छ हेर्दै गर्नुहोला। सो गाइस, हामी लाग्दैछौँ है, अघि अघि मेरो बहिनी अनि पछि पछि म छु। अनि बुहारीलाई हामी चाहिँ पर्खेको थियौँ, मम्मी नानी बुवा चाहिँ अघि गइसक्नु भयो। अनि अब हामी ब्याक साइडबाट चाहिँ हामी जाँदैछौँ साथीहरू। अब हिँडेपछि एकैचोटि तलतिर माथितिर वरिपरि सबै फ्यामिली मिलेर हिँड्नु पऱ्यो नि त, त्यही भएर है। चस्मा पनि छोडिराखेर आएछु हतारमा। होस् र साथीहरू, अब चाहिँ हामी लाग्यौँ फाइनली। सिमरन मस्किरहेको छ यहाँ। म सिमरन पनि निकालिहाल्छु नि, तिमी किन चिन्ता गर्छौ बहिनी? अनि हाम्रो चाहिँ सबै सामानहरू अघि मम्मीले लिएर जानुभएको छ। अनि हामी चाहिँ यहाँ मान्छे मात्रै जाँदैछौँ है गाइस। मिरा नाना, भन्नु त के खाएर आउनुभयो? मिठो थियो हो। ल ल, हामी गएको ल। यो चाहिँ मेरो जेठा भाइको घरमा फलेको आँप है गाइस। म पनि यता त आएको छुइनँ है। हामी चाहिँ आइपुग्दैछौँ है लगभग लगभग। हाम्रो जनताहरू अघि कोही आहा, कोही पछि छौँ। राउटे ए जे गल राउटे पैसा दिँदा मात्रै खुसी, उनीहरूको सामान किनिदिँदा मात्रै खुसी, नत्र भने सन्केर कहाँ पुगिजान्छ। हामी राउटे हेर्नु जाँदा त ठिकै थियो, पछि पछि त नराम्रो खबर आइरहेको थियो। हामी पनि लास्टमा त फोटो खिच्ने बेलामा एकचोटि फेरि बुवाले खिच्नु खोजेको नमानेको क्या, पैसा मागेको। बुवाले त दिनुभयो नि 30 रुपियाँ पैसा, धेरै त बोकेर गइएको भए पो। हामी के धेरै बोकेर गएर पनि 200 टिकट, अनि फेरि यता पनि आम्मामा, अनि यता घोडा चढ्दा टिकट टिकटै टिकट, कति महँगो थियो। सिमरन फेरि सिमरन त आएको आयो हौ। बोडी पो चोर्नुपर्छ कि क्या हो? अहिले बोडी पो छ त हौ यहाँ त। हामी चाहिँ नजिकै भए पनि भदाको घर चाहिँ यत्तिका के नि उ गर्नु, भदाको घर चाहिँ फर्स्ट टाइम आउँदैछौँ। फर्स्ट टाइम होइन, पहिले एकचोटि आएको, फेरि एकचोटि ठिक्क शिवशक्ति बाबाको मन्दिर छेउमा चाहिँ रहेछ। ए ग्यास्ट्रिकै भएर भुँडी नै गुडगुड गर्छ त हौ गाइज, भोक लाग्यो।
बोडी कसको? यहाँ कहाँ पो त तपाईँहरूको घर पहिला?
आउन
यहाँ हुने हो?
भएन भोलि भोलि
कहाँ हो, कहाँ हुँदैछ यहाँ?
अब गएर कति काम हुन्छ, अनि फेरि भिडियो एडिट गर्दाखेरि बहुत गाह्रो छ। एक्लो जिन्दगी भए पो होइन, दायाँ बायाँ ह्यान त्यान नानी काममा भएपछि बहुत गाह्रो छ गाइस भिडियो एडिट गर्नु हो।
बुहारी कहाँबाट छिर्ने हौ घर चाहिँ? यत्रो घुमिसक्यौँ घर छिर्ने बाटो चाहिँ कहाँबाट? यहाँबाट?
बुहारी बुहारी कसकोबाट ल्याउनु भयो अलिकति भन्नु त यहाँ।
यो आफ्नैबाट हो, बुहारीले अर्ग्यानिक बनाएको।
अनि यहाँनिर त ऊ भइसक्यो त नि।
यो मरि नै सकेछ नि त हौ फुपू, अनि त्यही भएर यहाँ त झन् साह्रो सकिने छ।
हो मेरो बुहारी यति राम्री हुनुभएको छ यहाँनिर, हेर्नु ल।
मेरो
ए घर खोज्दा खोज्दा बल्ल बल्ल आइपुग्यो हौ। लाल आली बाटो कुन्तामाथि मम्मीको चप्पल लाएर आएको, अलिकति उठेको गाइज, लड्छु होला खुट्टा चिप्लिएर। गाना बज्दैछ हौ युट्युब, ए युट्युब के भन्छ नि, कपिराइट नलगाइदिनुहोस् ल। बाटैमा ठुलो दादा हेलो। बदा मेन मान्छे, मेरो मेन मान्छे यहाँ मम्मी लो है। ए दुईजना त हेलो। ओइ माइली नलगा भन्छ। हेलो हेलो गर्नु न हौ नानी। आमा के साह्रो गर्मी। हेलो ग्रेसी आएन नि त, किन त्यसो गरेको? सब भित्र पस्दैछ। हेलो भन न त दुईजनाले। खै सानबी गर्नु न, ए नाच्नु न। सेवा खोइ सेवा गर्नुभएको आफूभन्दा ठुलो मान्छेलाई। भर्खर हौ, भर्खर आइपुग्यो क्या भदा। यहाँ यतै हुनुहुन्छ। के छ खबर तपाईँको? एउटा इन्टरभ्यू।
एकदम ठिक छ, एकदम फुल छ।
यस्तो
के भ्याइन छ नि यार।
काट्बी।
हामी राई मतवालीकोमा हुनुपर्ने चिजहरू रहेछ यहाँ चाहिँ।
भनेको खातामा राख्नु। कामै छैन।
ओ नाना, ओ नाना, गर्मीमा कस्तो महसुस भइरहेछ?
गर्मीमा एकदम हट, एकदम हट।
फेन लाई माग्नु पर्दैन?
हाम्रो आज लाइनै गएको छ हौ।
गाइस भिड छ यहाँ, हामी नाच्दै निक्लेको। ओ आन्टी आउनुभयो? खोइ अनया
घरमा छोडेर नि बिरामी मान्छेले कहाँ ल्याउनु?
आमा, आज त चुप्लाएकै बसिरहेको थियो। लेखनमा हुनुहुन्छ मेरो कान्छा भदा, ओन्ली वान my कान्छा भदा है गाइस। अब भोक लागेको बेलामा चाहिँ गएर यस्तो गर्नुपर्ने छ हामी चाहिँ।
ए मिस्टेक भयो, मिस्टेक भयो।
ल है, ल है, ल है। हाम्रो मन्दिर रहेछ गाइस, म चाहिँ यहाँ फर्स्ट टाइम आएको। यो चाहिँ हाम्रो शिवशक्ति बाबाको मन्दिर है गाइस। म चाहिँ यहाँ फर्स्ट टाइम आएको कि, अनि कस्तो रहेछ भनेर नि एक फन्का मार्नु आएको। फुल पनि हेर्नु न कति राम्रो राम्रो रोप्नु भएको रहेछ। फुल झर्नु आँटेछ फुलेर पनि। ल गाइस, यहाँ चाहिँ हाम्रो मन्दिर, म फर्स्ट टाइम आएको। अनि म चाहिँ यहाँनिर त्यत्तिकै यसो आएको, मन्दिर चाहिँ बन्द रहेछ के। अनि बाहिर निक्लेको, फेरि मासतिर गएको। ल अब सबैजना खानु जानु भयो होला, म पनि जानु पर्यो नि त है। गएँ ल।
ओ दादा,
अम्मा यो कसको रस हो?
त्यहाँ हेरौँ त 20 जना छ मान्छे।
कासु
त्यो त्यहाँ ठाउँ बनाउँदा भट्ट।
आलु र कोपी पनि लाउनु ल।
यहाँ हुनुहुन्छ हाम्रो मम्मी र बुवा।
मलाई त फर्काउने बेला भइसक्यो। मेरो बुढीले सम्झिँदै
सानी अन्तर्वार्ता मैले लिएँ। के छ तपाईँको खबर, के छ?
मेरो खबर ठिक छ। यहाँ भदैको छेवर आज कपाल काटेको होइन, यसमा
हजुर,
हामीलाई त भन्नै आउँदैन।
गर्मीमा होइन यस्तो खट्नु परिरहेछ। भदा, मेरो भदा यहाँ यता हेर्नु न हौ, यस्तो भदा चाहिँ यस्तै गर्नुहुन्छ क्या। के हो यहाँ आउनु न, आज तपाईँको काम यहाँ के छ भन्नु त?
म त यसो चौकीदार हो।
हो गर्मीमा कस्तो भइरहेछ?
गर्मी भइरहेछ नि, तर गर्मी भए पनि भिड्नु परेको छ। पछि मेरो छोराको लागि पनि गर्छन् होला भन्ने उद्देश्य छ। मेरो लागि मलाई पनि जान्छ चाखेलामा, पालो पालो हो।
पालो पालो हो नि त होइन? यो होइन। ल म पनि खाना थापेँ साथी हो, खाना थापेँ। थोरै है दादा मलाई त।
नदेऊ दिने भए देऊ।
भो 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 भो। आयो
गर्नु त मान्छेलाई
भर्खर आउँदैछु नि त म त बुनु।
नातिमा
सन्चै छ भने थुप्रो भयो देखा देख पनि भन्नु भएन।
भेज सब्जी, भेज सब्जीको ग्रेभी भो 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 भो।
बेच त बेच बेच अलि त।
आहा थोरै थोरै भो भो। मासु त खाँदिनँ म त, केही मासु खाँदिनँ सानी, मासु खाँदिनँ म।
चिप्स लगाइदियो त्यहाँ। लाग्छ होला हौ तेल सेलहरू।
हजुर ए जोगाइदिनु है, जोगाइदिनु है। अब के भने नि, चमेच पो छैन त सानी, दिनु न, एउटा हात खाली छैन मेरो। के भयो अरे? ए बडा पो हुनुहुँदो रहेछ। यहाँ हुनुहुन्छ हाम्रो मम्मी र बुवा, यहाँ हुनुहुन्छ हाम्रो दादा।
खानुहुन्न? कति खाने तिमी?
खाएको लगायत कस्तो निक्लेको छु, ठिक छ। ल
लु यति दुइटा खाऊ, तिनवटा ल।
लुगा गएर नधुनु पर्यो भनेको त बाध्यता पर्छ कि अब धुनु पर्यो क्या।
धुनुपर्छ यति लगाएपछि धोइहाल्नु पर्यो नि। 2 दिन छुट्टी भएको हामीलाई त्यही त हो नि।
घिउ पुलाउ भयो,
पानी पुलाउ।
अनि घिउ के बनाउँछ?
घिउमा हालेर।
पुलाउ नखाने मान्छे पनि खान्छ।
पुलाउ खानु र।
त्यस्तो साह्रो मन पर्दैन, तर भात जस्तो यसरी घिउ नलाई बनायो भने चाहिँ खाइन्छ।
अनि यो मनपर्छ उसलाई?
अँ, पुरा मन पराउँछ। आयो।
ऊ तल तिनजना आएको छ त्यहाँ उयो।
को खाने होला? यो माथि जानु भनेर ऊ गर्छ।
अनि बेलुका आउँछौँ, के अरे होमवर्क गराउँदा के गराउँदा, बिहान उठेर उयो गराउँदा, अलिअलि पढाउँदा सकिहाल्छ।
मिठो।
कति भन्नु?
बहिनीले हामीलाई यस्तो के भन्छ नि, सर्भिस गरिदिनु भएकोमा एकदमै धन्यवाद दिन चाहन्छु। खाँदैन यसले, उसको मनै मात्रै हो।
भयो भयो मलाई त। भयो भयो।
न यता।
डाइरेक्ट होइन, एक माथि हाल्छ।
ए दादा हुनुहुँदैछ, म त को यहाँ हाम्रो परिवार हुनुहुन्छ, दादा, मामा, अङ्कल, दायाँ बायाँ बसेर खाइरहेको रहेछ नि, देखिरहेको थिइनँ क्या मैले चाहिँ।
दाइले।
फेरि मान्छे चाहिँ यत्रो, खुवाइ चाहिँ यत्रो।
सोमबार रिपोर्ट आउँछ अरे, मङ्गलबार आउँछ होला।
यताको। नगर न।
भान्जा।
जानु लु, भर्खर पालो गरौँ है, पालो गरौँ। एक्लै छोडिराखे। ए ल, मकै बारी बारी लाग्दैको साथी हो, हामी त लाग्दैको। आइयो, खाइयो, दुःख पनि दिइयो, अब लाग्दैको।
मामा, हामी त ढिलो आउँछौँ, छिटो जान्छौँ नि। अरूलाई पनि खाली
हाम्रो ग्याङ के भरे कासबी?
अब फेरि यता चाहिँ यो कसको घरमा
अब हामी लाग्दिएको साथी हो होइन, हामी त ढिलो आउने, छिटो खाने, अनि घर पनि लाग्दिहाल्ने हो। इन्जोय गर्नु भनेको त एक एक टाइम हुन्छ, रात परिसक्यो। हजुर, दाजुभाइहरूको घर। ल ल, फाइनली गाइज, हामी चाहिँ घर आएर ड्रेस चेन्ज गरेर चाहिँ अब टक्क सुत्ने बेला भएको छ। ड्रेस चेन्ज गरेर हामी एकैचोटि भिडियो इन्डिङमा पनि आएको होइन, काम गरेर चाहिँ काम साम सकेर चाहिँ यसले भिडियो इन्डिङ गर्न आइरहेको छु साथीहरू। अनि आज चाहिँ मेरो नातिनीको गुन्युचोली प्लस नातिको छेवार थियो, नातिलाई चाहिँ भेटिनँ मैले होइन। अनि खाना पनि एकदमै मिठो, म पुलाउ नखाने मान्छेले पनि पुलाउ खाएँ आज, एकदमै टेस्टी थियो। मेरो भदाको छोरीको गुन्यु चोलोमा, गुन्यु चोलो प्लस छेवारमा। अनि गाइज, यस्तै हो आजको दिन। मतलब मोरङतिर एकदम धेरै गर्मी पनि बढिरहेछ। अनि मेरो भिडियो हजुरहरूलाई के कस्तो लाग्यो, मन परेमा लाइक, सेयर, कमेन्ट अनि सब्सक्राइब गर्नु नभुल्नु होला भन्दै अर्को नेक्स्ट भिडियोमा भेट हुनुपर्छ। So bye bye guys, love you all.